नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ बल्खु रिङ रोड स्थित बल्खु चोकमा र आजको यो भिडियोमा हामी बागमती करिडोरको अवस्था कस्तो छ, हिजो मात्रै आएको ठुलो बाढीपछि अहिले करिडोरको अवस्था कस्तो छ, खुलेको छ कि छैन, दायाँ बायाँ संरचनाहरू के कस्ता भएका छन्, बाढी कहाँसम्म पसेको रहेछ, त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ। र हामी हेर्दैछौँ बागमतीको बहाव आज ठिकठिकै छ, मध्यममा जोखिममा चाहिँ देखिएको छ। र आज चाहिँ बिहान हल्का पानी पर्यो, मुसलधारे पानी परेको छैन र सम्भवतः आज छिटफुट पानी मात्रै पर्छ होला र हिजोको जस्तो बाढी चाहिँ आज देख्नु पर्दैन होला जस्तो लाग्दछ हामीलाई। र यस्तो छ अहिले बागमती करिडोर सडकको स्थिति, बायाँ दायाँ सबैतिर हिलै हिलो भएको छ। र यता बागमती कोरिडोरले चाहिँ अझै काममा चाहिँ पूर्णता पाउन सकेको छैन। हामी देख्दैछौँ पिच सडक चाहिँ उहीँ कुनासम्म बनाएर राम्रो ड्रेनिङ फेसिलिटीहरू बनाएर बर्खामा परेको पानी चाहिँ सोझै बागमतीमा कटान गर्ने स्थितिमा बनाउन सकिन्छ, तर त्यो अफसोस त्यो बनेको छैन। र बिचबिचमा पनि यो बिजुलीका तारहरू भूमिगत गर्ने भन्दै चाहिँ खाल्डोहरू खनिएको छ। र अहिले चाहिँ स्थिति यस्तो छ, सबैतिर पानी जमेको स्थिति छ, हिलो हिलो छ, स्थिति नराम्रो छ अहिले। र यो हामी सानेपाको दृश्य देखाउँदैछौँ हजुरहरूलाई। सानेपा बागमती कोरिडोरको इलामे भएको छ यो क्षेत्र। र बागमतीको पुलमाथि गएर अलिकति बागमतीको बहाव पनि अलिकति उचाइबाट हेरौँ कस्तो रहेछ। र मध्यम जोखिममा छ अहिले, पानीको बहाव छ तर त्यति धेरै बहाव भने छैन। र हामी यता हेर्न सक्छौँ विष्णुमती बागमती दोभानको दृश्य। हिजो चाहिँ पुरै यो टेवालभन्दा पनि माथि पानी गएर उता पार्कमा पनि पानी छिरेको अवस्था थियो भने आज चाहिँ धेरै पानी घटिसकेको अवस्था छ। र एक दिनभरको पानीले चाहिँ स्थिति चाहिँ यहाँ नाजुक बनाउने रहेछ। र यदि कुनै बर्खामा चाहिँ 2-3 दिन लगातारै पानी पऱ्यो भने स्थिति चाहिँ विकराल हुने रहेछ भन्ने चाहिँ हामीले हिजै बुझ्यौँ। र यताको बस्ती त जोखिम छँदैछ र यता पुरै डुबान गरेर पनि नजिकैको सहरी क्षेत्रमा पनि पानी पस्ने चाहिँ हामीले देख्यौँ। र यो सडक हामी जहाँ चाहिँ अहिले यात्रा गरिरहेका छौँ यो चाहिँ पुरै पुरै नै डुबानमा परेको थियो हिजो। र हामी यहीँबाट फर्किएर पछाडि गएका थियौँ किनकि यता बागमती करिडोर बन्द भइसकेको अवस्था थियो। र यता यो खेत नालातिर पनि पानी गएको अवस्था थियो, अहिले पनि पानी चाहिँ छँदैछ, डुबानमै परेको छ, तर पानीको लेभल भने घटेकै अवस्था छ। ल फेरि पानी पर्न सुरु भएको छ। त अहिले हामी तिनकुनेको पुलमा छौँ र तिनकुनेको पुलबाट च्यासलको कस्तो दृश्य छ त्यो पनि हेर्नेछौँ। र हिजो तिनकुने र च्यासल सबैतिर एकदमै ठुलो बाढी आएको थियो र त्यो बाढी पश्चात अहिले बाटोको स्थिति कस्तो छ, वरिपरि चाहिँ के कस्तो देखिएको छ त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ। र यता हामी हेर्दैछौँ बागमती करिडोर अन्तर्गत यो सडकमा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ फुटपाथ बनाउने काम अघि बढाइरहेको छ। र यता बागमती कोरिडोरमा चाहिँ पार्कमा अलिअलि पानी छिरेको अवस्था थियो भने यता बाटोमा चाहिँ पानी आइसकेको थिएन। र यता हामी देख्दैछौँ फुटपाथको काम पनि अघि बढेको रहेछ। र यस्तो गजबको ठुलो फुटपाथ यहाँ चाहिँ बनेको छ। र कसैले सोचेको पनि थिएन होला यहाँ यस्तो प्रकारको फुटपाथ बन्छ भनेर। र यता पनि फुटपाथहरू बनाउने काम चाहिँ अघि बढ्दैछ। र यता बागमतीको पानीको लेभल धेरै घटिसकेको अवस्था छ, तर आज पनि अलिअलि छिटोफुटो पानी चाहिँ पर्ने सम्भावना रहेको छ। र अहिले कालो बादल मडारिरहेको छ र कुनै पनि बेला पानी चाहिँ पर्न सक्छ। र यता पनि वाल लगाइसकिएको छ र पार्क निर्माण भइसकेको छ। र यताको बागमती अलिकति गहिरो र एउटा नहर जस्तो तरिकाले अघि बढाइएको हुँदा चाहिँ पानी यहाँ बाटोसम्म आउन चाहिँ गाह्रै हुन्छ। तर उता कुपन्डोलतिरबाट चाहिँ बागमती अलिकति फराकिलो छ र पानी चाहिँ पर परसम्म पनि फैलिन सक्छ, त्यही भएर पनि त्यो क्षेत्रमा चाहिँ डुबान पनि हुने गरेको छ। र उता गइसकेपछि बागमतीले अन्य खोलाहरू पनि भेट्ने हुँदा अथवा भनौँ मनोहरा, धोबी खोला, विष्णुमती सबै खोला मिलिसकेपछि झन् ठुलो रूप चाहिँ लिन्छ बागमतीले। र त्यही भए पनि यो बानेश्वर, शङ्खमूल, थापाथली, टेकु, बल्खु स्थानहरूमा चाहिँ बाढीको वितण्डा मचिने त्यही नै कारण हो, किनभने सबै खोलाहरू त्यहाँसम्म चाहिँ मिसिसकेका हुन्छन्। र यहाँ भने यो बागमती आफै एउटा सानो नदी हो अहिले चाहिँ, र यहाँ चाहिँ त्यति डुबान हुने गरेको छैन। र यता बागमती र मनोहराको दोभान च्यासल रङ्गशाला समीप आएका छौँ हामी। र यहाँ देख्न सक्छौँ हामी, यहाँ पुरै बाटो जलमग्न भएको थियो र मनोहरा खोलाको पानी चाहिँ एमालेको पार्टी कार्यालयभित्र पनि छिरिसकेको अवस्था थियो हिजो। र हिजो पुलमा बस्न पनि सर्वसाधारणलाई चाहिँ मनाइ गरिएको थियो, किनभने बाढी हेर्नेको चाहिँ भिड लागेको थियो हिजो। र हामी हेर्न सक्छौँ अहिले यो मनोहराको पुललाई, र पानी हिजो पुललाई छुन छुन लागेको अवस्था थियो भने अहिले चाहिँ धेरै नै घटिसकेको अवस्था छ र यस्तो स्थिति छ। र हिजो हामी हेर्न सक्छौँ यो एमाले पार्टी कार्यालय समीप पुरै खोला नै बाहिर माथि आइसकेको अवस्था थियो र फलस्वरूप अहिले पुरै बाटै बाटो दायाँ बायाँ सबैतिर हिलो हिलो मात्रै देख्छौँ हामी। र यही कारण हो यहाँ चाहिँ मनोहरा चाहिँ धेरै डुबानमा पर्ने यो क्षेत्र हो। र भक्तपुरतिरबाट पनि धेरै खोला नालाहरू चाहिँ मनोहरामा मिसिन्छन् र सोही कारण भएर पनि यो च्यासल समीप चाहिँ मनोहराको चाहिँ एकदमै ठुलो स्वरूप भइसकेको हुन्छ। र हामी देख्न सक्छौँ यो एमाले पार्टी कार्यालय समीप बाक्लो चाहिँ हिलो मैलो जमेर बसेको छ र यसलाई सफा गर्न एकदम समय लाग्नेछ। अझै फेरि आज पनि पानी ठुलो पऱ्यो भने फेरि बाढी आउने सम्भावना पनि रहेको छ। र हामी च्यासल रङ्गशालालाई हेर्न सक्छौँ, त्यहाँ पनि भित्र पानी छिरिसकेको अवस्था थियो र च्यासल समीपको यो बाटो पुरै जलमग्न भएको थियो। र यस्तो स्थिति छ च्यासल परिसरको बाढी आइसकेपछिको भग्नावशेष। र च्यासल रङ्गशालाको ग्राउन्डमा पनि पानी पसेको थियो र छेउको बाटोलाई चाहिँ अझै उठाएर चाहिँ अग्लो बाटो बनाउनु पर्ने हुन्छ, उतापट्टि साइड चाहिँ कोरिडोर बनाउनु पर्यो भने, होइन भने चाहिँ सधैँ यो मनोहरा चाहिँ च्यासल रङ्गशालाभित्र पसि नै रहनेछ। र यता हामी हेर्न सक्छौँ अब शङ्खमूलतर्फ जान लाग्दाको दृश्य। र यहाँ पनि यो बायाँ साइडको यो पार्कमा चाहिँ बागमतीको पानी छिरेको थियो र अहिले पनि पानी देख्न सक्छौँ हामी। र उता च्यासल जलमग्नै भएको थियो र त्यहाँ पनि यसो उक्लिएर हेरौँ एकचोटि। र अहिले चाहिँ पानी धेरै नै घटिसकेको अवस्था छ। र उता शङ्खमूल पार्कमा पनि अहिले बालुवै बालुवा मात्रै भरिएको छ, हरियो दुबो लगाएको ठाउँमा सबै बालुवै बालुवा चाहिँ भएको छ। र बागमती उर्लिएर चाहिँ दुवै साइडमा चाहिँ करिडोर सडकदेखि लिएर शङ्खमूल पार्क र बागमती समीपका सबै पार्कहरू चाहिँ जलमग्नै भएको थियो। र यता शङ्खमूलको यो पुरानो पुल समीपको दृश्य हामी देख्न सक्छौँ। यहाँ पनि यो टेवा वाल नागेर चाहिँ पानी आइसकेको अवस्था थियो र यहाँ पनि बाढीको चाहिँ एकदमै समस्या भइ नै राख्छ। र उतापट्टि साइडमा हेर्न सक्छौँ हामी, पुरै यो रेलिङहरू र साना साना यो वालहरू सबै भत्काएको अवस्था छ खोलाले हिजो। र त्यता शङ्खमूल घाट साइडमा पनि अलिकति टेवा वाललाई उठाएर चाहिँ यो फुटपाथ चाहिँ बनाउन जरुरी छ, होइन भने वर्षेनी फेरि शङ्खमूल क्षेत्रलाई चाहिँ बाढीले चाहिँ दुःख नै दिइराख्ने हुन्छ। र हामी यता हेर्न सक्छौँ हिजो यहाँ पुरै जलमग्नै भएको थियो, बागमतीको पानी नै यो बाटोमा पसेको थियो। र यहाँ पनि अर्को समस्या हुने क्षेत्र हो यो शङ्खमूल र बुद्धनगरतिर मोडिने मोड। र यहाँ पनि जहिले पनि यो पानी चाहिँ यहाँ करिडोर सडकमा आइ नै हाल्छ र यता पनि टेवा वाल लगाउन जरुरी छ। र अहिले पनि हामी पानी देख्न सक्छौँ, अझ पनि सुकेको अवस्था छैन। र यो चाहिँ हाम्रो फिल्ड रिपोर्ट टाइपको सर्वे हो। र काठमाडौँ ललितपुर जोड्ने यो बागमतीको पुल र पानीको बहाव अलिअलि बढ्दैछ अझै, तर हिजोको लेभलमा चाहिँ नपुग्ला किनभने त्यति अझै पानी परिसकेको छैन। र अब हामी युएन पार्कलाई हेर्दैछौँ। युएन पार्क पनि पुरै जलमग्न भएको छ र पानीलाई सोसिन अझै समय लाग्नेछ युएन पार्कभित्र र पुरै जलमग्न पोखरी जस्तो भएको छ युएन पार्क। र यसरी सहरी क्षेत्रहरूमा चाहिँ नेपाल, इन्डिया, बङ्गलादेश जुनसुकै देशहरूमा पनि खोलाको मापदण्ड, खोलाको जति बहाव क्षेत्र हो त्यसलाई चाहिँ मिचेर संरचना बनाइने गर्दछ। र पहिला नै सरकारले चाहिँ मापदण्ड कायम नगर्दा र भएको मापदण्डमा पनि सुकुम्बासी बस्तीहरूको चाहिँ बस्दा यसले चाहिँ झन जोखिम चाहिँ निम्ताइरहेको छ, वर्षेनी ठुलै जोखिम निम्ताइरहेको छ। र यसको सोल्युसन चाहिँ के होला, तपाईँको विचारमा के गर्नु पर्ला? खोलालाई पहिल्यैकै अवस्थामा चाहिँ ल्याउन लगभग असम्भव जस्तै हुन्छ, तर त्यसबाहेक अरू हलहरू चाहिँ के होला? कसरी यो बाढीबाट चाहिँ हामी बच्ने, विष्णुमती, बागमती, धोबी खोलामा वर्षेनी आउने बाढीहरूबाट बच्नलाई के गर्नु पर्ला र के के सुरक्षा अपनाउनु पर्ला? बाढीकै चपेटामा चाहिँ सर्वसाधारण परि नै राख्नुपर्ने हो कि यसको कुनै हल छ कि के छ तपाईँको विचारमा? के गर्दा चाहिँ उपयुक्त होला? नेपाल सरकारले के कदम चाल्न ठिक होला र सर्वसाधारणले पनि के गर्न जरुरी होला? तपाईँको राय, सल्लाह, सुझाव आदि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल विद्युत प्राधिकरणको तारहरू भूमिगत गरिँदैछ, हामी हेर्न सक्छौँ। र लगभग लगभग काठमाडौँ भ्यालीमा 65% जति काम सम्पन्न भयो भनिएको छ। यद्यपि पोलहरू पनि हटाइएको छैन र पोलमा झुन्डिएका तारहरू पनि हटाउन अझै बाँकी नै छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। यो ललितपुर साइडको यो बागमती कोरिडोरमा तारहरूलाई चाहिँ भूमिगत गरिँदैछ र तारहरूलाई भूमिगत गरिँदैछ भन्दैमा यो सबै तारहरू हटाएको भन्न खोजेको होइन। र मेन जुन चाहिँ पावर ट्रान्समिसनवाला लाइनहरू छन् तिनलाई चाहिँ रिप्लेस गर्ने हो। र त्यसको लागि चाहिँ एनइएले चाहिँ इन्डियाको ठेकेदार कम्पनीसँग चाहिँ सम्झौता गरेर चाहिँ काम अघि बढाइरहेको छ। र खाल्टोहरू खन्ने, त्यसमा पाइप बिछाउने, पाइपभित्र चाहिँ यो मोटा मोटा यो हाई ट्रान्समिसन लाइनहरू चाहिँ इन्स्टल गर्ने र त्यसको समीप समीपमा बाकसहरू राख्ने, त्यो कन्ट्रोल युनिटहरू बनाउने र त्यति भएको छ। र धेरै ठाउँमा चाहिँ भूमिगत विधिबाट चाहिँ लाइनहरू प्रसारण अझै गरिएको छैन। र त्यो त भयो बिजुलीको भूमिगत गर्ने काम, तर त्यसको अलावा इन्टरनेट केबलको चाहिँ के गरिनेछ त्यो चाहिँ अझै पनि निर्क्यलमा पुगेको छैन। र भविष्यमा एनइएले चाहिँ यो सबै पोलहरू हटाउन सक्षम होला त? र तारहरू भूमिगत भयो, तर यो केबलका तारहरू, इन्टरनेटका तारहरूलाई चाहिँ के गर्छ एनइएले, त्यो पनि स्पष्ट एनइएले चाहिँ बुझाइदिए झनै राम्रो हुन्थ्यो हामीलाई। र यति भन्दै आजको यो भिडियो हामी यहीँ टुङ्ग्याउन चाह्यौँ। धन्यवाद अनि जय नेपाल।